धेरै इज्जत थियो।
उहुँ,
अब फेरि बस लाइनमा चाहिँ धरानदेखि काठमाडौँ हिँड्ने भनेको चाहिँ एकदम भिआइपी रुट हो त्यो।
उहुँ,
भिआइपी रुट त्यो जहाँसुकै जहाँ गएर रोक्दा पनि धरानको बस रोकिने ठाउँ, बस्ने ठाउँ, त्यो गाडीबाट ओर्लेर खाने पेसेन्जर यात्रीहरूदेखि लिएर अब लाहुरेको बस्ती, घना लाहुरेको बस्ती, धेरै लाहुरेहरू हिँड्थे, राम्रा मान्छेहरू हुन्थे।
उहुँ, उहुँ,
उहाँको चाहिँ मान्छेहरू धेरै भद्र होइन, परिवारै जस्तो भएको थियो। त्यो एउटा धरानको चाहिँ मैले एउटा शुभश्री भन्ने बस चलाउँथेँ, हेटौँडा नहलपुर चन्द्रसूर्य आयल मामाहरूको बस हो त्यो, शालिग कडेल अर्जुन कडेल मामाको बस थियो।
उहुँ, उहुँ। ओके। उहुँ,
र त्यो बसमा यात्रा गर्ने मान्छे भनेको चाहिँ सबै परिवारकै सदस्य जस्ता थिए कि। हामी अमेरिकालाई हेरेर हाम्रो नेपालको तुलना गर्नु हुँदैन, बुझ्छेन कि?
उहुँ,
यो 200 हाम्रो 400 हजार वर्ष 100 वर्ष अगाडि उनीहरू संसारलाई इन्टरनेटबाट हेर्थ्यो भने त्यो बेला हाम्रो हजुरबा बाजे बज्यू जिजुबाहरू ड्यालो बालेर त्यो भात कता भातको थाल कता भनेर नदेखिने अवस्थामा बसेर खाइरहेको देश यो। अमेरिकामा चाहिँ हाम्रो यहाँकोसँग मेल खाँदैन। अब उहाँ Father's Day, Mother's Day, hi mom hi dad, happy Father's Day, बस अघि पछि त्यो छोरो कुन दुनियाँमा हो, कुन डेमा हो, कता हो, त्यो अब उमेर म्याच्योर्ड भएपछि बालापनमा उल्कै हुन्छ, उल्कै गर्छन् उनीहरूले।
उहुँ,
त्यो 18 वर्षसम्म उसले जुन एजुकेट भएर पढाइलाई अध्ययनलाई नसिद्ध्याउन्जेलसम्म बच्चाको धेरै केयर गर्छन्। जब ऊ म्याच्योर्ड हुन्छ उसले ग्रेजुएसन गर्छ, अनि त्यसपछि त्यहाँको परिवार खासै सँगै रहँदा रहन्छन्। उहाँको त्यो चलन त्यहाँ माइलाले ठुलो पाटो लियो, जेठाले भसकै खायो, कान्छाले भेट्दै भेटेन, ती कुराहरू छन् त हाम्रो देशमा चाहिँ। त्यो कुरो त्यहाँ छैन। त्यो बाउको पुर्ख्यौली सम्पत्ति त्यत्तिकै ढुसियाएर त्यो झ्याउ पलाएर झार पलाएर बसिरहेको हुन्छ, उनीहरू कोही त्यो खोज्नै आउँदैन। पछि त्यो मलाई लाग्छ राज्यको गभर्मेन्टकै उसमा जाने रहेछ। जीवन एउटा यात्रा हो, यात्रा होइन, यो चाहिँ दुःख सुखको सङ्गम पनि हो जस्तो लाग्छ मलाई।
उहुँ।
र सुखमा ओहो सुख यो भयो भनेर हुरुक्क हुने, भइ नछोड्ने, दुःखमा खप्परमा हात लाएर बिल्लरी गाएर लोकलाई नदेखाउने, त्यसरी हिँड्न सक्यो भने पक्कै पनि एक दिन गन्तव्य ठाउँमा पुगिन्छ जस्तो लाग्छ मलाई। यो नेताहरू सबै अमेरिकाका छन्, विश्वको टप देश सबै घुमेका छन्, कसरी त्यहाँ काम हुन्छ, कसरी कुन सिस्टमले चाहिँ त्यहाँको व्यवसाय हुन्छ, त्यहाँको मान्छेलाई सुविधा दिएको छ, त्यहाँको जनताले सुविधा पाएको छन्, मान्छेमा कुनै ठेस छैन, मान्छेलाई कुनै दुःख दर्द दिएको छैन भन्ने कुरो चाहिँ सबै देखेर पनि त्यो चाहिँ नगरेका हुन् यिनीहरूले। यिनीहरूलाई सबै थाहा छ होइन। अब अलिकति त्यो
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। एउटा विशेष व्यक्ति जसले लामो समय सङ्घर्ष गरेर आफूलाई सफल बनाउन सफल भइसक्नु भएको छ। धेरैको मन जित्न सफल, धेरैका लागि प्रेरणाका स्रोत, यो देशका कुना कन्दरामा पुगिसक्नु भएको, यो देशको माटोलाई चिन्न सफल हुनुभएको र स्वदेशमा मात्र नभएर विदेशमा गएर समेत कर्म गरिरहनु भएको र धेरै युवालाई यहीँ कर्म गर है भनेर प्रेरणा प्रदान गर्ने अत्यन्तै आदरणीय, अत्यन्तै प्रशंसनीय व्यक्तित्व आदरणीय प्रल्हाद बर्तौला सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार, नमस्कार शिव भाइ, धन्यवाद तपाईँको कार्यक्रममा बोलाएर यसरी मेरा दुई शब्द राख्ने अवसर दिनुभयो, यसको लागि कर्मको कुरा लगायत भाइलाई पनि धन्यवाद।
कसरी चल्दैछ दिनचर्या आजभोलि?
ठिकै छ, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। अब बाहिर थिएँ 3-4 वर्षको बादमा अहिले यसपालि दसैँमा आएँ घर, नेपाल आएँ।
हजुर
अब यस्तै घुमडुल गरियो फ्यामिलीसित। अब तुरुन्तै फर्किँदै पनि छु, एक हप्तापछि जाँदैछु।
हजुर, जन्मिनुभयो कहाँ?
म चाहिँ मकवानपुरको हाँडी खोला भन्ने गाउँमा 2025 सालमा त्यहाँ जन्मेँ र 2 साल 27 सालदेखि म अहिले हेटौँडा 19, अहिले गएर हेटौँडा 19 भयो, पहिला गाउँपालिका नै थियो, बस्तीपुरमा बस्छु।
हजुर,
27 सालदेखि बस्तीपुरमै अहिले पनि मेरो घर त्यहीँ छ।
अनि बाल्यकाल कसरी बित्यो?
बाल्यकाल भन्नुपर्दा अब पढ्ने लेख्ने खेल्ने सानै उमेरमा बुवाले चाहिँ 8 वर्षको बेला जानुभयो, आमाहरूको रेखदेखमा अब पढियो, यस्तै गरी अगाडि बढी।
दुःख सुख गर्दै अगाडि बढियो। बुवाले चाहिँ म लगभग 8 वर्ष हुँदै म छोडेर जानुभएको, आमाहरूको प्रेरणा मायाले नै भनौँ। निमावि स्तर तहको पढाइलाई अध्ययनलाई अब अलिकति घरको आर्थिक उसले पनि समस्या भयो। त्यतिखेर चाहिँ भने जस्तै आमाहरूले पढाउन पनि सक्नु भएन, सन्तानको जेठो छोरो इत्यादि कुराले गर्दाखेरि धेरै पढ्न पनि सकिनँ।
तर त्यति बेला त त्यो पनि त धेरै थियो नि, होइन र?
एकदम एकदम त्यतिखेरको पढाइ स्कुल थिएन, यस्तो सुविधा थिएन। हामी 3 क्लास पास गरेपछि त्यहाँबाट हेटौँडा नवलपुर जानु पर्थ्यो, यातायातको सुविधा थिएन होइन, अब हिँडेर जानु पर्थ्यो, हिँडेर आउनु पर्थ्यो, इत्यादि कुराहरू समस्या थियो। त्यो बेलामा जसरी हामीले पढ्यौँ त्यो कुरा अहिले मिल्दैन। अहिले
त्यति बेला हजुरले जति पढेका मान्छेहरू त हेडमास्टर भएर रिटायर भएका पनि छन् नि, होइन र?
सँगसँगै पढेका साथीहरू टिचर हुनुभयो, अब निमावि प्रावि स्तरका साथीहरू हुनुहुन्थ्यो, उहाँहरू वास्तवमा हेडमास्टर भएर रिटायर हुनुभयो। अब मैले चाहिँ त्यो शिक्षालाई अपनाइनँ।
र हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो, कतिको रमाइलो थियो?
रमाइलैमै अब म सानोदेखि नै अलिकति रमाइलो नै खालको मान्छे, रमाउनु पर्ने रमाउनुपर्छ भन्ने नै खालको मान्छे थिएँ। अध्ययन सँगसँगै अब दुःख सुख घरको आमालाई हेल्प गर्ने कुरादेखि लिएर सबै कुरा जिम्मेवारी, अब भाइ थियो एउटा, बहिनी, मभन्दा माथि एउटा दिदी हुनुहुन्छ, अब अलिकति परिवारलाई हेर्नुपर्ने कुराहरू पनि थियो ममा। अब त्यही नै भयो भनौँ।
त्यो 25 सालमा जन्मिनु भएको प्रल्हाद, त्यो हजुरको बाल्यकालमा जति त्यो गाउँभरिका सबै चाहिँ इष्टमित्र आफन्तहरू सबैले मायाको, सबैको माया पाउने अत्यन्त प्रिय हुने अवस्था थियो होला।
ए हजुर,
अहिले त्यस्तो खाले अवस्था छैन, किन यस्तो भयो?
त्यो कुरा चाहिँ त्यतिखेर जुन त्यो बेला समय होइन, वास्तवमा मान्छेको कदर जुन हुन्थ्यो नि, इज्जत जुन पाइन्थ्यो, सम्मान जे गर्थे मान्छेले, त्यो कुरा चाहिँ छैन। त्यतिखेर मेरो चाहिँ बुवाको एउटा फ्यामिली परिवार पुरै आमादेखि दाइ दिदी अनि गर्भमा बच्चा जन्मिनेवाला पनि थियो, त्यो सबै एउटा 11 सालको महामारी लागिसकेपछि बुवा एकदम म्याच्योर्ड बुढो भएपछि म जन्मेको छोरो। अब यसको सबै निसन्तान भयो, खत्तम भयो भनेको परिवारमा म जन्मेको छोरो र मेरो दाजुभाइ खलक, गाउँ टोल समाज हरेकको उसबाट चाहिँ मैले एकदमै माया पाएको। र प्रल्हाद भनेर मेरो नाम त पनि यो गुरु हुनुहुन्छ नि एकजना बालयोगेश्वर भन्ने गुरु महाराजजी, यस बच्चेका नाम भक्त प्रल्हाद भनेर दिल्लीमा उहाँले 21 दिनको दिन उहाँले नै राखिदिनु भएको नाम हो मेरो। राम्रै संस्कार, राम्रै मायामा म हुर्की भनौँ न।
भनेको दिल्ली चाहिँ 21 दिनसम्म बस्नुभयो, कहिलेको कुरा हो यो?
यो 2025मा म जन्मेँ, 26 सालको के जस होइन 21 दिनको दिन मलाई मङ्सिर 20 गते म जन्मेको छु। 21 दिनको दिन उहाँ लिएर गएर दर्शन गराएको अरे मलाई। उहाँको चरणमा राख्दाखेरि यस बच्चेका नाम भक्त प्रल्हाद भनेर चाहिँ बालयोगेश्वरले राखिदिनु भएको अरे नाम।
अनि यो मङ्सिरमा जन्मिएका मान्छेहरूलाई कहिल्यै पैसाको कमी हुँदैन भनेर भन्ने गरिन्छ अरे नि, त्यस्तो दिन आयो कि आएन?
त्यो त कहिलेकाहीँ त्यस्तो त भएन भयो, तर पनि नहुँदा पनि कहिले पनि निराश भएर होइन आज छैन मसित भनेर चाहिँ हिँडिनँ। अनि जहाँ जाऊ खाना लाउनु जुन ठाउँमा पनि ए बातमै है कल मिलेङ्गे भन्दाखेरि जहाँ पनि चल्थ्यो मेरो। कल मिलेङ्गे भनेपछि त्यो नाइ अस्ति भन्ने कुरो हुँदैन थियो, त्यसरी चल्थ्यो। त्यो प्रेरणा, त्यो सद्भाव, त्यो माया चाहिँ मैले अहिले पनि पाइरहेको छु।
यहाँ त्यो बाल्यकालको कुनै त्यस्तो क्षण छ जसले पनि अहिले पनि हजुरलाई त्यो बाल्यकालतर्फै तानिरहन्छ?
अब बालापन त मानिसको जीवनको सबभन्दा रमाइलोपनै हो, जो कोहीलाई पनि मलाई लाग्छ त्यो दिन फर्केर अब आउँदैन। त्यो नाचेको, खेलेको, खाएको, हिँडेको, देउसी भैली, क्लासमेट साथीहरू होइन, हामी त्यो विविध कुराहरूको झल्को आफ्नो त्यो अहिले बाहिर गएर पनि मलाई त्यो कुराहरूले चाहिँ एकदम झल्को, त्यो पुरानो आफ्नो त्यही माटो, त्यही पन, त्यो बालापनको कुराहरू याददासले पुरानो खेलेका भाइ साथी कति गइसक्नु हुनुहुन्न, आफूसँगै पढेका साथी, सँगै खेलेका साथीहरू गएर भन्दाखेरि ओहो अलिकति त्यो चस्स हुन्छ,
तर त्यो बालापन अझै पनि ताजा छ।
ताजा छ एकदमै, आउँछ त्यो याद आउँछ। रमाइलो भनेको मानिसको लाइफमा बाल्यपनमै हो।
बाल्यपनलाई फर्किएर हेर्दाखेरि चाहिँ के कुरा गुमाए जस्तो लाग्छ?
अब सबै कुरा त्यसरी अब फर्केर त्यो चिजलाई गइसकेका बितिसकेका कुरालाई गुमाएर भनौँ, गुमाएको कुरा मैले यो गुमाएँ गरेर भनेर नि मान्छे अगाडि बढ्न सक्दैन। तर पनि अब त्यही हो, रमाइलो यस्तो कुराहरू, अब सँगसँगैका सहयात्रीहरू गुमाएका कुराहरू, दुःख सुखको परिवारको आफ्नैहरू भएको, अब चाहिँ हुर्केका दिदी बहिनी भाइहरू सबै, अब एउटा भाइ थियो त्यो पनि पर, दिदीबहिनी सबै पर पर, यस्तो कुराहरू चाहिँ भयो। अब अरू त्यस्तो यस्तो भयो है भन्ने त्यस्तो फिलिङ त्यति खासै हुँदैन मलाई।
र हजुर चाहिँ अहिले उमेरले कति हुनुभयो?
अहिले यो मङ्सिरबाट म 57 पुरा भएर 58मा चढेँ।
58मा लाग्नुभयो। अन्त यहाँको जीवनको पहिलो पेसा के थियो?
मैले मेरो पहिलो पेसा भन्दा पर्दाखेरि मेरो मामाहरू पनि गाडी लाइनमा काम गर्नुहुन्थ्यो, ट्याङ्कर कुदाउनुहुन्थ्यो। त्यो मेरो इन्ट्रेस्ट चाहिँ सोख चाहिँ कस्तो भने सानोदेखि नै पढ्नुपर्छ छोरो भनेर फेरि आमाहरूले प्रेस गर्दाखेरि मलाई यो मामाहरूले जस्तै गरी यो गाडी त्यतिखेर त्यो जमानामा मेरो मामाहरूले गाडी रोकेर हामीलाई भेट्न हाम्रो घर कोसेली पातल लिएर झर्दा गाउँ टोल समाजका मान्छेहरू चाहिँ गुरु रु रु अहिले चाहिँ मन्त्री आउँदाखेरि पनि आउँदैन, त्यसरी आउँथ्यो मान्छे भेट्नलाई। थोरै घर थियो, भए जति घर गाउँका मान्छे सबै आउँथ्यो कि भेट्नलाई, त्यो थियो। अनि त्यो मेरो चाहिँ सोखै त्यही खालि कहिले मलाई चाहिँ मामाले लिएर जाला र यो गाडी कुदाउन सिकाउला भन्ने थियो। र मामासँगै म गएँ, मामाले नै मलाई त्यो काम सिकाउनु भयो र मैले केही वर्ष त्यो ट्याङ्कर चलाएँ। त्यसपछि मेरो बालबच्चा परिवार हुर्काएको बढाएको पढाएको भनेर चाहिँ अर्को 22 वर्ष कन्टिन्युज धरान काठमाडौँ मैले चाहिँ रात्रि सेवा
धरान काठमाडौँ
चलाएँ 22 वर्ष।
22 वर्ष। त्यो 22 वर्षको यात्रामा कुनै त्यस्तो क्षण छ हजुरलाई अहिले पनि अत्यन्तै रोमाञ्चित बनाउँछ?
होइन,
कस्ता कस्ता मान्छेहरू चाहिँ गाडी चढ्थे त्यति बेला? अहिलेको जस्तो त थिएन, अलिकति फरक थियो।
त्यो अब अहिले जस्तो थिएन, धेरै इज्जत थियो। अब फेरि बस लाइनमा चाहिँ धरानदेखि काठमाडौँ हिँड्ने भनेको चाहिँ एकदम भिआइपी रुट हो त्यो, भिआइपी रुट त्यो जहाँसुकै जहाँ गएर रोक्दा पनि धरानको बस रोकिने ठाउँ, बस्ने ठाउँ, त्यो गाडीबाट ओर्लेर खाने पेसेन्जर यात्रीहरूदेखि लिएर अब लाहुरीको बस्ती, घना लाहुरीको बस्ती, धेरै लाहुरीहरू हिँड्थे, राम्रा मान्छेहरू हुन्थे। उहाँको चाहिँ मान्छेहरू धेरै भद्र होइन, परिवारै जस्तो भएको थियो। त्यो एउटा धरानको चाहिँ हामीहरूले, मैले एउटा शुभश्री भन्ने बस चलाउँथेँ, हेटौँडा नहलपुर चन्द्रसूर्य आयल मामाहरूको बस हो त्यो, शालिक कडेल अर्जुन कडेल मामाको बस थियो।
ओके।
र त्यो बसमा यात्रा गर्ने मान्छे भनेको चाहिँ सबै परिवारकै सदस्य जस्ता थिए कि, त्यस्तो थियो। र एकदम रमाइलो हुन्थ्यो। माया, उहाँहरूले हामीलाई माया गर्नुहुन्थ्यो, हामी उहाँहरूलाई माया गर्थ्यौँ। हाम्रो गाडीमा लाने ल्याउनेको मात्रै नाता थिएन कि उहाँहरूले पर्व चाड कल्चरमा हामीहरूलाई फुर्सदको बेला, बिदा भएको बेला, त्यहाँ यसो बन्द सन्द नेपाल बन्द यस्तो परेको बेला, हल्टेज भएको बेलामा हामीलाई बोलाएर घरमा लिएर गएर श्रद्धा गर्ने, संस्कार गर्ने, खुवाउने पियाउने, एकदम त्यो एउटा हाम्रो थियो त्यतिखेर भनौँ न।
त्यति बेलाको आत्मीयता अलि फरक खाले थियो।
अहिले त्यो आत्मीयता फरक खालको थियो, मान्छेले हेर्ने दृष्टिकोण नै फरक थियो। त्यो कुरा चाहिँ अब अहिले आएर छैन। र अब त्यसरी त्यस्तो गाडी पनि ठुला गाडीहरू अहिले करिब करिब लोप हुँदै गए, सबै साना गाडीले अहिले त पेलिसक्यो नेपालमा।
साना गाडीहरूको वर्चस्व बढ्दै गयो।
बढ्यो, हाइलेक्स गाडी चल्छ अहिले सबै धरानबाट।
सर, यो साना गाडी र ठुला गाडीमा चाहिँ सुरक्षा चाहिँ कुन गाडीमा बढी हुन्छ हजुरको बुझाइमा, लामो समयको अनुभव?
अब छिटो छरिटो र हिँड्नलाई चाहिँ मान्छेलाई लग्जरियस यताउता सानै गाडी हो, तर घटना घटिसकेपछि बसमा जति मान्छे सेफ हुन्छ नि सानो गाडीमा हुँदैन।
त्यो गाडीको स्ट्रक्चरकै कारणले गर्दा, त्यसको बनावटकै कारणले गर्दाखेरि चाहिँ
एकदम एकदम त्यो अब सानो हुन्छ, त्यसको फ्रेमहरू नै त्यही किसिमका कमलो नै हुन्छन्, कच्चै हुन्छ। तर अब सानो गाडी अब भरपर्दो राम्रा मान्छेले चलाएछन् भन्ने बित्तिकै त्यस्तो पनि भइ पनि हाल्दैन, त्यो कुरा हो।
हाल्दैन। र चाहिँ अनि यहाँको अहिले अमेरिकाको बसाइ पनि अहिले लामै भयो, कति वर्ष भयो?
म 2017देखि जाने आउने गर्न थालेँ।
हजुर
त्यो भिजिट भिसाको उसमा जान्थेँ र 6 महिना मात्र फर्किसक्नु पर्थ्यो।
हजुर।
अनि 2020बाट चाहिँ बच्चा बच्चीले ग्रिन कार्ड एप्लाई गरेको थिएँ। ग्रिन कार्ड भएपछि अनि अहिले अब भनौँ न म उहीँ छु। यसपालि आएँ, अब गएपछि फेरि 2-4 वर्ष बस्छु।
कति भयो, कतिको छुट्टीमा आउनु?
छुट्टी चाहिँ मैले लगभग 5 महिना,
5 महिना।
5 महिना पुरा बसेँ। अब फेरि यो अघिल्लो हप्ता जाँदैछु।
यो छुट्टी कस्तो रह्यो?
यसपालिको छुट्टी एकदमै रमाइलो, भरपुर रमाइलो हो। अब नेपालको लगभग धेरै ठाउँहरू, मठ मन्दिरहरू, मनाङ मुस्ताङ सबैतिर धेरै ठाउँहरू घुमेँ, रमाइलो गरेँ। मेरो यो 5 महिना करिब करिब धेरै महिना दिन बसेँ होला, नत्र बाँकी म डुलेर घुमेर नै मैले बिताएँ।
यो 17देखि अहिले 26को बिचमा आउँदा यो नेपालमा के कस्ता खाले विकासहरू भएको यहाँले अनुभूति गर्नुभयो?
विकास भएको हो, नभएको भन्नु हुँदैन। तपाईँको मलाई लाग्छ 2017मा यो सञ्चारकै क्षेत्रमा आज यसरी हामी जहाँ बोलिरहेको छौँ, जे गरिरहेको छौँ, यी कुराहरूलाई एकदमै दुर्लभ थियो, यो पाइँदैन थियो। पर्याप्त रूपमा यो इन्टरनेटको यत्रो सुविधा, यत्रो वाइफाईको यो चाहिँ उहरू, मोबाइल फोनमा भिडियो कलका यी उहरू यी थिएनन्, भएको छ। अनि बाटोघाटोको कुरा गर्ने हो भने हिजोको र आजकोमा धेरै, आज बाटो नपुगेको गाउँ छैन, बुझ्छ नि के, हाइवे रोडहरू नबनेको नपुगेको ठाउँ छैन, बत्ती नगएको करिब करिब बिरलै केही जिल्ला होलान्, हरेक ठाउँमा बत्ती पुगेको छ। 2017मा करिब यही हाइवेको आसपास पनि कति कयौँ ठाउँमा पहिला बत्ती थिएनन्।
थिएन।
विकास भएको छ। हामी अमेरिकालाई हेरेर हाम्रो नेपालको तुलना गर्नु हुँदैन, बुझ्छ नि कि। 200 हाम्रो 400 हजार वर्ष 100 वर्ष अगाडि उनीहरू संसारलाई इन्टरनेटबाट हेर्थे भने त्यो बेला हाम्रो हजुरबा बाजे बज्यू जिजुबाहरू ज्यालो बालेर त्यो भात कता भातको थाल कता भनेर नदेखिने अवस्थामा बसेर खाइरहेको देश यो र देश।
गुइठाले भात पकाएको बेला
अनि अब त्यो त्यताको कुरो हेरेर त्योसित त तुलना गर्न त भएन, तर विकासको उसमा चाहिँ अगाडि छ। केही सिस्टममा केही चलाउन केही कमी कमजोरी भएको हो कि अलिकति सिस्टममा राख्न चाहिँ नजानेका हो कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो
यहाँको बुझाइमा अब सिस्टमसँगै हरेक गतिविधि भइदिने हो भने देशले छिटै छलाङ मार्ने थियो भन्ने चाहिँ हजुरको बुझाइ।
मार्छ। सबै नेतालाई जम्मै थाहा छ शिव भाइ, यो नेताहरू सबै अमेरिकाका छन्, विश्वको टप देश सबै घुमेका छन्, कसरी त्यहाँ काम हुन्छ, कसरी कुन सिस्टमले चाहिँ त्यहाँको व्यवसाय हुन्छ, त्यहाँको मान्छेलाई सुविधा दिएको छ, त्यहाँको जनताले सुविधा पाएको छन्, मान्छेमा कुनै ठेस छैन, मान्छेलाई कुनै दुःख दर्द दिएको छैन भन्ने कुरो चाहिँ सबै देखेर पनि त्यो चाहिँ नगरेका हुन् यिनीहरूले, यिनीहरूलाई सबै थाहा छ होइन। अब अलिकति त्यो आइदियो र यो जुन युवा जत्था बाहिर जाने हाम्रो देशको एउटा छ नि, यो कुरा रोकिदियो भने यही हो, मान्छेले यहीँ गरी खान पाउने वातावरण र रोजगारीको सिलसिला र शिक्षा, रोजगारी र स्वास्थ्य तिनवटा कुरामा यिनीहरूले फोकस गरे पनि देश यो स्विजरल्यान्ड केही पनि होइन, सिङ्गापुर केही पनि होइन, हाम्रो देश त्यस्तो छ। म अमेरिकामा जहाँ 2017देखि अहिले बसिरहेको छु, त्यहाँ कुनै कुनै ठाउँमा यो बुट्टा खोजेर ल्याएर गाड्ने हो, ढुङ्गा खोजेर ल्याएर ठाडो पार्ने हो, तर यहाँ त त्यो छैन नि, यहाँ त सबै प्रकृतिले दिएको छ। मलाई त्यस्तो
हामीले त्यसको महत्त्व चिन्न मात्रै नसकेको हो।
नष्ट एकदम।
अहिले धेरै युवाहरू चाहिँ भविष्य खोज्नको लागि विदेश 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 भनेर गइरहेको अवस्था छ। कतिपय उतै बसेर फर्किन पनि चाहेनन्। यो विषयमा हजुरको धारणा के छ?
अब सकेसम्म बाहिर युवा शक्ति युवा जथा पठाउनु राम्रो कुरो होइन। हिजो पञ्चायतकालमा हाम्रो देशको मान्छे जाने लाहुर जाने भनेको कहाँ? गोरखपुर, तौली हावा कहाँ रहे हो, तौली हावामा हुँ मै, इधर बर्तन माझ रहा भन्ने थियो भने अहिले भाँडै माझे पनि युरोपमा गएर, अमेरिका, अस्ट्रेलिया, क्यानाडा गएर होइन, शक्तिशाली मुलुकहरूमा गएर, राम्रो ठाउँमा गएर, खाडीमै गएर पनि धेरै मान्छेको जीवनस्तर बनेको छ। विदेश जानु नराम्रो कुरो चाहिँ होइन, म चाहिँ त्यो भन्छु। एउटा के छ भन्दा यहाँ आवश्यक यहाँ काम गरेर यहाँ चाहिने जनशक्तिभन्दा बढी भएको मान्छेले बाहिर गएर नि त कमाएर पठाएको रेमिटेन्सले पनि देशलाई राम्रो भइरहेको छ भने, प्लस धेरै म त भन्छु दुबई, कुवेत, साउदी, कतार गएर अथवा प्रोपर्टी जोडेको, कमाएको, घरगोठ बनाएको धेरै मान्छेले मैले देखाएको छु। नराम्रो कुरो त होइन। त्यसलाई एउटा यसो केही मान्छे 2.5% मान्छे बिग्रियो होला, दुःख पायो होला भने जस्तो अनुसारको काम भएन होला, नत्र बाँकी त्यो 90% मान्छेले त उपलब्धि गरेको छ, राम्रो गरेको छ बाहिर गएर।
यहाँ यो देशमा केही पनि छैन, केही पनि छैन भनेर चाहिँ अहिले एउटा ठुलो अफवाह फैलाइएको छ समाजमा, देशमा। हजुरलाई कस्तो लाग्छ?
त्यो चाहिँ गलत कुरा हो। मान्छेहरू पनि यहाँ हुई हुईको कान लग्यो भन्दा कान छाम्नुभन्दा पहिला त्यो उडिया कागलाई चाहिँ लहट्ने प्रविधि हाम्रो देशमा यो एकदम धेरै नै छ। यो राम्रो कुरो होइन। तपाईँको नभएको भन्न, नगरेको भन्न मिल्दैन। धेरै कुराहरू भएको छ। यो अफवाह, यो जुन जुन यो हल्ला छ नि, हल्लाको उसमा दौडिने प्रविधि चाहिँ हामी नेपालीले पनि बन्द गर्नुपर्छ जस्तो लाग्छ मलाई।
आज चाहिँ सानो कुरालाई ठुलो बनाएर सामाजिक सञ्जाललाई अलि बढी प्रयोग गर्दाखेरि धेरैका मन कुँडिएका छन्, धेरैले चाहिँ कर्म गर्न खोजेनन् भन्ने हजुरको बुझाइ हो।
हो, बढी हो हो एकदम अत्याधिक भयो यो। अलिकति मिडियाकर्मीहरूले पनि एउटा हुनेसम्म मात्रै कुरोलाई उहाँको भ्युज, उहाँ भाइरल हुन, उहाँको खेतीबारी चलाउन, उहाँलाई चाहिँ त्यो चाहिँ भ्युज आउँछ र उहाँको त खेती हो नि त त्यो, त्यसले त्यो गर्दाखेरि एउटा समाजमा नराम्रो सन्देश जाने, जनमानसमा ठुलो प्रभाव पर्ने कुराहरू चाहिँ पोस्ट गरिदिनु भएन, हालिदिनु भएन अनि कसैको चरित्रमाथि ठुलो जलानी हुँदै नभएको कुराहरूलाई भिडियो बनाएर हाल्दैन, यो यस्ता इत्यादि कुराहरूले पनि अहिले यो ग्यादरिङ धेरै भइरहेछ। त्यो राम्रो कुरो भएन, त्यो चाहिँ नहुँदा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
यसले समाजलाई टुक्र्याउने काम गर्छ, यसले जोड्ने
ढिला ढिला चाँडो एक दिन यो यसको पनि त्यो उहाँहरूले पनि यो घाटा बेहोर्नुपर्छ यसको। एक दिन उहाँहरूलाई पनि ढिलो चाँडो एक दिन त्यसको पनि निकास एउटा निचोड निक्लिन्छ। त्यसरी संसारमा मैले खोइ अमेरिका पनि त्यसरी फोटो खिच्दै हिँडेर त्यो त्यसरी चाहिँ युट्युबमा चाहिँदा नचाहिँदो कुरा हालेको मैले त्यो विश्व शक्तिशाली देश अमेरिका भन्छ नि देखिनँ होइन, पाइनँ। यहाँ चाहिँ अलिकति त्यो चाहिँ अलिक बढी भएको छ, त्यो नगरिदिँदाखेरि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
अहिले पछिल्लो समय यो जति पनि यो इन्टरनेटको सदुपयोग हुनुपर्ने ठाउँमा अलि बढी दुरुपयोग भयो कि, यसले समाजलाई अलि भड्काउने काम गर्यो कि, युवाहरूको मनलाई अलिकति कुणाउने काम गर्यो कि भनेर चाहिँ धेरै विश्लेषकहरूले पनि भनिरहेको अवस्था छ। हजुरले अमेरिकामा बसेर यहाँ यो विश्वको चाहिँ शक्तिशाली देशमा पनि यस्तो भएको देखिनँ भनेर हजुरले भनिरहँदाखेरि हजुरले चाहिँ कस्तो भइदिएदेखि चाहिँ साँच्चै अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ हजुरको बुझाइ छ?
होइन, यो इन्टरनेटको संसार, इन्टरनेटको दुनियाँ, यो कुरा त अब यसबाट मान्छेले लाभ लिने, फाइदा लिने, इन्जोय लिने गर्ने होइन, अब खुसी हुने, रमाउने आफ्नो ठाउँमा छँदैछ। यो त यसलाई त अझ अझ डेभलप गर्दै अझै उन्नति प्रगति गर्दै जानुपर्छ। र गलत कुराहरू नभएका भ्रामिक कुराहरू मान्छेले के भइरहेछ भन्दाखेरि भाइरल हुनको लागि होइन, भ्युज कमाउनको लागि नभएका फेक न्युज, फेक उहरू कुराले हाल्दाखेरि चाहिँ मान्छे, अनि मैले अघि नै भनेँ नि, त्यो कान लग्यो भन्दाखेरि कान छाम्नुभन्दा पहिला त्यो दौडिने कुराले चाहिँ समाजमा त्यो ठुलो दुर्घटनाहरू, घटनाहरू, विकृतिहरू फैलिरहेछ, भइरहेको छ। त्यस्तो कुराहरू चाहिँ नभइदिँदाखेरि राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ बुझाइ छ।
सर, हजुर लामो समय अब नानगाडदेखि धरानसम्मको यात्रा गरिरहँदाखेरि यो देशको चाहिँ लगभग लगभग मध्य भागलाई राम्रोसँग निहाल्नुभयो। विशेष गरी यो समथर भूभाग, यहाँ चाहिँ विभिन्न खाले मान्छेहरूको बसाइ, यहाँको यो समाजको परिवर्तन रूपान्तरणको विषयमा यहाँलाई धेरै ज्ञान हुँदै पक्कै पनि छ। र चाहिँ अमेरिकामा गइरहँदाखेरि आज अमेरिकाको हजुरले देखिरहँदाखेरि एउटा कुरा चाहिँ नेपालले आजैबाट सिकेर सुरुवात गरिहाल्नुपर्छ, त्यो सम्भव छ हरेक नागरिकबाट भन्ने कुनै त्यस्तो कुरा छ?
एकदम त्यो चाहिँ एकदमै यहाँ चाहिँ अब जस्तो एकदम सिक्नुपर्ने कुरा के छ भन्दाखेरि मैले आफ्नो मेरो आफ्नो अनुभव मैले उहाँबाट पाएको कुरो, उहाँ अहिले पनि म 58-59 वर्ष भने त म्याच उनी हो नि त होइन र, म उहाँ पनि गएर मजासँग अरू यङ जेनेरेसनसँगै म काम गर्छु। त्यहाँ उमेरको कुनै हजुर 90 वर्ष हुनुहुन्छ, हायरिङ भइरहेछ कम्पनीमा, मान्छे मागिरहेछ, त्यहाँ त्यो लौरो टेकेर गयो भने उसले फर्म भरेर त्यहाँ चाहिँ उसले काम गर्न पाउनुपर्छ। त्यो वास्तवमा एकदमै महत्त्वपूर्ण कुरा। यो वास्तवमा रिटायर लाइफ भनेर मान्छेलाई थन्क्याउने फाल्ने कामै होइन रहेछ। त्यसले पनि देशलाई मान्छे उहाँ त ट्याक्सले चलेको देश, जति जति मान्छेले काम गर्यो त्यति ट्याक्स बढ्ने भयो र देश उन्नति प्रगतिको अगाडि जाने भयो होइन।
बढ्ने भयो।
उहाँ रिटायर भन्ने, पेन्सन खुवाएर पाल्ने, एउटा चाहिँ राष्ट्रपति उत्रिन्छ 4 वर्षपछि, त्यसलाई 60 जना सिपाही घेराएर राखेर त्यो चाहिँ सिपाहीदेखि राष्ट्रपतिको बस्ने घर भवनदेखि लिएर खर्च हेर्नुहोस् त कति छ। उहाँ त्यो कुरो हुँदैन। उहाँ छुट्या भोलिपल्ट बाहिर निक्लेको, भोलिपल्ट जब गर्न ड्युटी गर्न थाल्यो, वर्कमा गयो भने यहाँको राष्ट्रपतिलाई 150 जनाले घेरेर चाहिँ खुवाएर पाल्यो, ती सिपाहीलाई खुवाउनु पऱ्यो, पाल्नु पऱ्यो, त्यो भवन त्यहाँ चाहिँ नक्कर चाकर, अब त्यो कति कति के अनि कसरी थेग्ने देशले। र उहाँ त्यो छैन, मान्छेले काम गर्न पाएका छन्, हरेक मान्छेले आफ्नो सिप कला योग्यता अनुसारको। म चाहिँ अब नलेजमा छु, आइटीमा छु, कम्प्युटरमा खतरा छु, मसित त्यस स्वास्थ्य सम्बन्धीको एजुकेसन छ, त्यही काम पाएको छु, बिजनेस गर्ने टेक्नोलोजी छ, बिजनेस गर्न पाएको छु होइन। अब बिस्तारै बिस्तारै नेपालीले पनि गएर अहिले अब तपाईँको ढेँडो होटल खोलिसके, 12 रेस्टुरेन्ट खोलिसके, 12 जुन काठमाडौँतिर गएर खाने हामीले त्यो बाह्रहरू चाहिँ सबै कुरा वहाँ पाइन्छ, सबै नेपालीकै भइसक्यो होइन। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ यहाँ पनि लागु भएर मान्छे कोही पनि यो रिटायर अवकाश भए बुढा भयो भने 50-55 एउटा मान्छेलाई चाहिँ हटाइदिएछ, मान्छे त 80-90सम्म बाँच्छ, 35 वर्ष त्यत्तिकै त्यो घाम तापे तापे त्यसै बुढो बनाइदिएर राखिदिएर अनि त्यसलाई पनि दिँदो रहेछ नि। त्यो कुराले चाहिँ वास्तवमा हामी पछाडि परिरहेछौँ कि त्यो सिस्टम त्यस्तो किसिमको चाहिँ यहाँ चाहिँ रोजगारी सबै मान्छेले काम गर्न पाउने चाहिँ भइदिएन। अब यहाँ त अहिले भर्खर भनिहाल्यो हामीले बाहिर जाने कुरामा ठिटाहरू सबै काम नपाएर बाहिर जानु परिरहेछ, बुढाखाडालाई 60कोलाई के दिने होइन। अनि फेरि यहाँ घरको काम, आफ्नो बारीको काम, आफ्नो खेतीको काम, यहाँ कुखुरा पाल्दा हुने, यहाँ बाख्रा पाल्दा हुने, यहाँ चाहिँ वस्तु भैँसी गाई पाल्दा हुने छ, गर्ने ठाउँहरू छ, तर फेरि हामी पनि गर्दैनौँ। बाहिर गएपछि चाहिँ झरप्पै आउँछ भन्छौँ, उहाँ गएपछि त्यो सोचे हुँदैन, अनि त्यसलाई हामीले भाइरल बनाएर फेरि अर्को गलत गलत न्युज गलत उ गरिदिन्छ, त्यो कुराहरू छ।
अफवाह।
त्यसले गर्दा सबै मान्छेलाई रोजगारी दिन सक्ने र त्यो सिस्टममा देश कुदाइदिने हो भने मैले मेरो आफ्नो अनुभव त्यहाँ गएर मैले पाएको कुरो, ए यो देश त ट्याक्सले यसरी पो बनाएर छ त भन्ने सिस्टममा जम्मै जान्छ। कसैले बाटो बाटोमा लखटेर त्यो यहाँ नेपालमा चाहिँ मोडेपछि ठुलोबाट नारायणघाट आइपुग्दाखेरि अहिले पनि 50 ठाउँमा रोक्छ त्यो ट्राफिकले। मनहरीमा छेक्छ, त्यो तिनतापीमा छेक्छ, नेवारपानीमा छेक्छ, त्यो गाउँ जहाँ जहाँ चौकी छ छेका छेकै छ, रोक्या रोकेको छ, त्यो छैन उहाँ। उहाँ कसैलाई पनि त्यसरी रोक्ने सिस्टम फोक्ने अड्यो भने त्यो चिट काट्ने त हुनै छैन कि, त्यो पैसा लिने त सिस्टमै छैन हाम्रो चाहिँ। यो पनि एउटा नराम्रो सिस्टम हो, मैले आफूले देखेको कुरा भयो।
र यो कुरालाई पनि सच्याएर चाहिँ त्यो नागरिकको समयलाई चाहिँ अब हामीले सम्मान गर्न सक्नुपर्छ।
सक्यो भने हो
नागरिकलाई चाहिँ स्वतन्त्र भएर कर्म गर्नको लागि राज्यले वातावरण बनाइदिनुपर्ने चाहिँ आजको आवश्यकता हो।
छ एकदमै
संसारका राम्रा कुराहरूलाई सिकौँ, नराम्रा कुराहरूलाई त्यागेर छिट्टै यही देशलाई बनाऊँ भन्ने चाहिँ धारणा हजुरको हो।
त्यागेर भन्ने एकदम।
अहिले 57 वर्षसम्म आइरहँदाखेरि हजुरले जीवनमा धेरै भोगाई र सिकाइहरू पनि यहाँले चाहिँ भोग्नु भएको छ। यहाँको बुझाइमा जीवन के रहेछ
जीवन एउटा यात्रा हो, यात्रा होइन, यो चाहिँ दुःख सुखको सङ्गम पनि हो जस्तो लाग्छ मलाई। र सुखमा ओहो सुख यो भयो भनेर हुरुक्क हुने भइ नछोड्ने, दुःखमा खप्परमा हात लाएर बिल्लरी गाएर लोकलाई नदेखाउने, त्यसरी हिँड्न सक्यो भने पक्कै पनि एक दिन गन्तव्य ठाउँमा पुगिन्छ जस्तो लाग्छ मलाई।
र यहाँको बुझाइमा परिवार,
परिवार एउटा माया, एउटा के भन्ने, मनोरञ्जनको एउटा पाटो, चित्त बुझाउने एउटा बाटो भने जस्तो एउटा फ्यामिली भनेको चाहिँ त्यो हो। त्यो सधैँ त्यो पनि साथमा रहिरहन्छ भइरहन्छ भन्ने कुरो होइन रहेछ। अब अहिले मेरै अब कोही कता कोही कता तितर मितर भएर यसरी हामी हिँडिरहेछौँ। एउटा माया त्यो चाहिँ एउटा मान्छेलाई तपाईँको परिवारको मायाले नै मान्छे गन्तव्यमा पुग्ने हो। यसलाई यो गर्छु, त्यसलाई त्यो गर्छु, जेठालाई यो बनाउनु पाएँ, कान्छालाई त्यो बनाउनु पाएँ, यसले छोरीलाई यस्तो खालको ज्वाइँ खोज्न पाएँ भन्दा भन्दै त्यो मान्छे त्यहाँ बाँधिदिने र नत्र मान्छे कता जान्थ्यो कता जान्थ्यो। परिवार त्यस्तो एउटा वस्तु हो।
यो चिज अमेरिकाको परिवारमा यो पाइन्छ कि पाइँदैन?
अमेरिकामा चाहिँ हाम्रो यहाँकोसँग मेल खाँदैन। अब उहाँ Father's Day, Mother's Day, hi mom, hi dad, happy Father's Day, बस अघि पछि त्यो छोरो कुन दुनियाँमा हो, कुन डेमा हो, कता हो, त्यो अब उमेर म्याच्योर्ड भएपछि बालापनमा उल्कै हुन्छ, उल्कै गर्छन् उनीहरूले। त्यो 18 वर्षसम्म उसले जुन एजुकेट भएर पढाइलाई अध्ययनलाई नसिद्ध्याउन्जेलसम्म बच्चाको धेरै केयर गर्छन्। जब ऊ म्याच्योर्ड हुन्छ उसले ग्रेजुएसन गर्छ, अनि त्यसपछि त्यहाँको परिवार खासै सँगै रहँदा रहन्छन्। उहाँको त्यो चलन त्यहाँ माइलाले ठुलो पाटो लियो, जेठाले भसकै खायो, कान्छाले भेट्दै भेटेन, त्यो कुराहरू छ नि त हाम्रो देशमा चाहिँ। त्यो कुरो त्यहाँ छैन। त्यो बाउको पुर्ख्यौली सम्पत्ति त्यत्तिकै ढुसियाएर त्यो झ्याउ पलाएर झार पलाएर बसिरहेको हुन्छ, उनीहरू कोही त्यो खोज्नै आउँदैन। पछि त्यो मलाई लाग्छ राज्यको गभर्मेन्टकै उसमा जाने रहेछ। उनीहरू आफ्नै दुनियाँमा हुन्छ, उनीहरू आफू आफै कमाएका हुन्छन्, उनीहरूले आफ्नो एजुकेसन अनुसारको, उनीहरूको सिप अनुसारको कुन किसिमको पढाइ छ त्यो अनुसारको सबको जब हुन्छ, जागिर हुन्छ, मजासँग कमाए हुन्छन्, खा हुन्छन्, आफ्नै लाइफमा मस्ताना हुन्छ। त्यो यसो भयो त्यसो भयो भन्ने नै रहँदैन। लोभ लालच तछाड मछाड त्यहाँ कुनै अहम घमण्ड केही पनि छैन।
यो कुरा चाहिँ अब बिस्तारै नेपालमा पनि अब आउला कि
अलिअलि त लागु हुँदै आइसकेको छ अहिले।
अलिअलि सुरुवात।
अलिअलि त मान्छेले अब धेरै मान्छेहरूले सिक्दै गर्दै आइसके, धेरै मान्छेहरू बाहिर गएर रमाएकाले केही अब को छ नेपालमा एउटा बसिएको छ भने तँलाई नै भयो हामीलाई चाहिएन भने बुझ्दै गयो, बाहिर गए हेरे उनीहरूले त पढ्न गएका भाइ बहिनीहरूले त छोराछोरीहरूले त त्यो कुरा थाहा पायो नि त, ए यो पो रहेछ त, हामीले नजानेर हाम्रो बाबुहरू त नबुझेर पो जुधिरहेको छन् त, यो त गर्न नआउने कुरामा किचलो गरिरहेछन् त भनेर बाहिर जाने बच्चाहरूले चाहिँ धेरैले अब त्यो कुराहरू बुझ्न थालिसक्यो।
अहिले पनि हाम्रो समाजमा जसको नाति भइसक्यो उसले पनि मेरो बाउको कारणले गर्दाखेरि म चाहिँ यो हुन सकिनँ त्यो हुन सकिनँ भनेर एकदम धेरै गुनासाहरू पनि अहिले पोखिरहेको हामीले पाउने गर्छौँ। के भन्नुहुन्छ तिनीहरूलाई?
अब छ नि त त्यस्तो पनि, त्यस्तो मान्छे बिग्रेर बालबच्चालाई होइन पढाइ लेखाइ हेरिदिनु पर्ने बेलामा अहिले मैले भने उहाँका बच्चा बच्चीलाई हेरेको हिसाबले यहाँका परिवार मान्छेले धेरैले हेर्नुभएको छैन। अब अहिले आएर चाहिँ त, अहिले आएर चाहिँ धेरैले अब एउटा जन्माउने, दुईवटा एकदमै कमैले मात्रै पाउँछन् होइन। र धेरै बच्चा बच्चीको उसमा पनि धेरै कुराहरू राम्रो छ यतिखेर त। नत्र योभन्दा अगाडि त आफू बिग्रेर हिँड्ने, खाएर हिँड्ने, चाहिँदा काम गरेर हिँड्ने, बालबच्चाको विषयमा त्यो नगर्ने। र अनि दाजुभाइको परिवारमा पनि त्यो के मात्रै थियो भने पढाइ लेखाइ मात्रै होइन, हजुर र मेरो नाता छ, मसित तपाईँ र मेरो विचारमा मेल खाएन भने त्यहाँ जान आउन बच्चा बच्चीलाई प्रतिबन्ध लगाइदिने, रोक दिने होइन। यस्ता कुराहरूले चाहिँ यो हाम्रो समाजमा धेरै ठाउँमा यस्तो कुराहरू आएको थियो। अब अलिकति चेन्ज त भइरहेको छ, सुधार हुँदै चाहिँ गएको छ जस्तो लाग्छ मलाई।
यहाँको बुझाइमा शिक्षा के रहेछ
शिक्षा अब एउटा ज्ञान हो, बौद्धिक बाटोमा लाने एउटा बाटो हो जस्तो लाग्छ मलाई।
र यहाँको बुझाइमा पैसा?
पैसा पनि खासै त्यस्तो नभई पनि नहुने, नहुँदाखेरि पनि कात्रो किन्न पर्यो, र हुँदा पनि हिसाब नमिलेर हार्ट एट्याक हुनु पर्यो। यस्तो कुरा चाहिँ पैसा नि के, यो पैसा हुँदा पनि धेरै भएर हार्ट एट्याक भएको छ धेरैलाई होइन।
हजुर, धेरैलाई भएको छ।
नहुँदा पनि त्यो कात्रो त किन्नु पऱ्यो नि।
पर्यो पर्यो।
त्यसले गर्दाखेरि पैसा केही होइन, पैसालाई चाहिँ हामीले कमाउने हो, चलाउने हो जस्तो लाग्छ मलाई।
धेरै मानिसले पैसा त कमाए, पैसा के को लागि कमाएको भन्ने कुरा चाहिँ अलिक ज्ञान नभएको जस्तो देखिन्छ नि, के भन्नुहुन्छ?
एकदम हो, वास्तवमा त्यसको महत्त्व, त्यसलाई ठाउँमा सही ठाउँमा सदुपयोग होइन गर्न नसक्दाखेरि पैसा भएपछि घमण्ड, अहम, मान्छे नचिन्नु चाहिँ त्यो छ, पैसाले गराएको छ त्यस्तो कुराहरू। अब त्यो हुन हुन्न थियो भन्ने मेरो बुझाइ हो।
सम्बन्ध,
सम्बन्ध एउटा महत्त्वपूर्ण कुरो भन्नुपर्छ। अब सम्बन्ध जस्तो मेरो जीवनमा मलाई यहाँसम्म ल्याउने, हिँडाउने, पुर्याउने, त्यो ठाउँमा आज म जहाँ पुगेँ त्यो ठाउँमा पुर्याउनेमा मेरो मिसेसको सम्बन्धहरू यस्तो कुराहरू छ। अब त्यो मेरो छोराछोरीले बाटाबैले सिक्नुपर्ने कुरा सम्बन्ध होइन, ज्ञानगुणका कुरा, यो अब धेरै कुराहरूमा जोडिन्छ सम्बन्ध। अब हामीले सम्बन्धैबाट चाहिँ आज हाम्रो यो भेटघाट भयो होइन, यहाँ आएर चाहिँ मैले यसरी दुईवटा कुरा राख्न पाएँ, यो पनि सम्बन्धले नै गरेको हो जस्तो लाग्छ मलाई।
हामीले सम्बन्धलाई जीवन सहज बनाउने पुल हो भनेर बुझ्न सक्दा रहेछौँ।
एकदम एकदम मजाले सम्बन्ध त्यो चिज पनि हो कि तपाईँको पुल होइन, सारथी हिजो सम्बन्धैबाट हो। अब डोली चढ्दाखेरि पनि यो सम्बन्धले नै उचालेर झ्याइ झ्याइ पारेर ल्यायो। शमशान घाटमा जाने बेला पनि त्यो सम्बन्धले नै चाहिँ जानुभएछ प्रहलादजी भनेर चाहिँ त्यो बोकेर लाने पडोसी छिमेकी, यी सम्बन्धले नै जोडिन्छ। जति नाता यस्तो भएछ नि त्यहाँ फलानालाई भनेर चाहिँ दौडेर कुदेर आउने साथीहरू, मित्रहरू, समाजका मान्छे सबै सम्बन्धकै कारणबाट रमाइलोमा पनि त्यो सम्बन्ध जोडिन्छ, सिद्धि र विदाईको उसमा पनि त्यो सम्बन्ध नै जोडिन्छ जस्तो लाग्छ मलाई।
संस्कृति र सम्बन्धले चाहिँ कस्तो खाले समाजलाई प्रभाव पारेको जस्तो अनुभूति हुन्छ हजुरलाई?
अब संस्कृति हामीले मानिआएको होइन, चिजबिजलाई फलो गर्नु, त्यसको त्यो पिता पुर्खा हाम्रो गरिआएको कुरालाई चाहिँ पछ्याएर हिँड्नु हाम्रो संस्कृति कल्चर भन्छौँ नि होइन, रह्यो भने सम्बन्ध के भनिस्यो अहिले संस्कृति र सम्बन्धमा करिब करिब उस्तै उस्तै दुईवटा उस्तै उस्तै किसिमका पाटो हुन्, नाम मात्रै रामे र श्यामे
यो संस्कृति र सम्बन्ध हुन्छ को कुरा भन्दा फरक लागे पनि त्यो संस्कृतिले नै सम्बन्धलाई बाँधेको हुन्छ, संस्कृतिले नै सम्बन्ध निर्माण गर्नको लागि चाहिँ भूमिका खेलेको हुन्छ भन्न खोज्नुभयो हजुरले, पक्कै पनि हो।
बाँधे हो खेलेको हुन्छ।
यहाँको बुझाइमा सफलता के रहेछ?
सफलता अब एउटा मेहनत, धैर्यताको एउटा पाटो भनौँ, कुर्न सक्नु। तर यहाँ धेरै मान्छे आज दोकान थापेर भोलिपल्टै फाइदा नाफा खोज्छन्, एक सालमै, दुई सालमै, 5 सालमै। धैर्य गर्नुपर्छ मान्छेले, धैर्य गर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ, अडिनु सक्नुपर्छ, सफलतामा एक दिन पुगिन्छ।
पक्का छु, सफलताको लागि सहनशीलता चाहिँ सहितको कर्म चाहियो।
चाहियो, हुनु पर्यो, चाहियो। यहाँ हामीहरू धेरै मान्छेहरूले पछाडि पर्नुको कारण चाहिँ आज होटल खोल्यो भोलि नै नाफा, आज पान घुम्टी खोल्यो भोलि नै प्रफिट, आज चटपटी, सौराहामा चन्दन चटपटे हेर्नु त वर्ल्डमा उहाँ अमेरिकामा कहिले जाउँला, नेपाल अनि सौराहा चन्दन चटपटे जाउँला भनेर मान्छेले गफ गर्छन् कि। त्यो के हो त, उसले त्यो एउटा धेरै समय कुरेर त्यो बेस त्यो बनायो होला जस्तो लाग्छ। वर्ल्डमा अहिले विश्वको नेपाली समाज इन्डियनहरू पनि धेरै आउँदो रहेछन् यहाँ उसको नामले, उसको सम्झेर। त्यो मारवाडी समाजका मान्छेहरू धेरै भैरवबाट वीरगन्ज गइरहेछ, वीरगन्जबाट भैरव गइरहेछ मान्छेहरू चन्दनमा छिरेर खाएर किन जान्छन् त भन्दा उसले त्यो कुर्यो, उसले त्यो बेस बनायो, उसले त्यो राम्रो प्रोडक्ट निकालेर दियो र त्यो ठाउँमा पुग्यो।
मन जित्यो, मन जित्यो र त्यो ठाउँ।
त्यसले गर्दा हरेक मान्छेले चाहिँ धैर्यता राख्न सक्यो, प्रतीक्षा गर्न सक्यो, अडिन सक्यो भने मलाई लाग्छ एक दिन ढिलो चाँडो त्यो गन्तव्यमा पुग्छ।
हामीले कार्यक्रम कर्मका कुरामा नै छौँ अहिले। हजुरको बुझाइमा कर्म के रहेछ?
कर्म अब यो मेहनत, दुःख सुखको एउटा चौतारी होइन, गर्दै अघि बढेर गन्तव्यमा पुग्ने र शीर्ष स्थानमा पुग्ने थलो नै कर्म जस्तो लाग्छ मलाई चाहिँ।
र हजुर आज 57 वर्षसम्म आइरहँदा आज जहाँ जाँदाखेरि पनि सबैको प्रिय हुनुहुन्छ, मिठो बाणी, हँसिलो अनुहार, सबैको प्रशंसा, यो कसरी सम्भव भयो?
अब त्यो खै अब मेरो भाग, मेरो अब नसिब होला कि मलाई यस्तो सबैले मन पराइदिनु, सबैको माया पाउनु अहिलेसम्म पाइरहेको छु सबैले। तपाईँको यो च्यानल, तपाईँको यो मार्फत सबै मलाई चिन्नुहुने, मलाई माया गर्नुहुने, मलाई साथ सपोर्ट दिनुहुने, स्वदेश विदेश सबै ठाउँमा रहनुहुने साथीहरूलाई यहाँबाट नमस्कार पनि भन्न चाहन्छु। सबैको साथ सपोर्टले नै म वास्तवमा आज जहाँ छु, जे गरिरहेको छु, मायाकै परिणाम भनौँ, मायाकै रिजल्ट भनौँ, फल भनौँ।
हजुर यो भूगोल बुझेको मान्छे आज अमेरिकामा हुनुहुन्छ, अब कति समय अमेरिका बस्ने र स्थायी अब बसाइ अमेरिकामै होला कि नेपालमा होला?
होइन, म त बाहिर जानुपर्छ, सबैले जानुपर्छ, ठाउँ हेर्नुपर्छ, देख्नुपर्छ, घुम्नुपर्छ। पढ्न गएकाहरू पनि पढाइ लेखाइ एजुकेसन पछि के विषयमा उहाँहरूले पढ्नुभयो ती सबै मान्छे देशमै फर्किनुपर्छ होइन। हामी छोराछोरीले बोलाएर लगेका मान्छे हामी केही दिन डुल्यौँ, हेऱ्यौँ। आज छोराछोरीको कारण मेरो एजुकेसनले मेरोले चाहिँ म त्यहाँ पुगेको होइन नि त। मेरो बालबच्चा पढेँ लेखेँ भयो, त्यसपछि म त्यो ठाउँमा पुग्नु पाएँ। अनि सबै हामी एक दिन आफ्नो मातृभूमि, आफ्नो भूमि, आफ्नो माटोमा चाहिँ हरेक नेपाली फर्किनुपर्छ। जे गर्ने हो यहाँ फार्म खोल्नुहोस् होइन, कुनै पनि बिजनेस गर्नुहोस्, कुनै पनि पेसा गर्नुहोस्, जेसुकै व्यवसाय गर्नुहोस्, तर आफ्नो देशमा आएर, आफ्नो माटोमा आएर जहाँ तपाईँको सालनाल गाडियो, जुन भूमिमा जुन मट्टीमा तपाईँ जन्मिनु भयो त्यही नै आएर हामीले बस्नुपर्छ, कर्म गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुरलाई हामीले कहिले देख्न पाउँछौँ यो समाजको नेताको रूपमा?
अब नेतै त हुँदैन होला, तैपनि अब राजनीतिपट्टि नै चासो बढी राख्ने मान्छे हो, तर अहिलेको परिवेश, अहिलेको माहौल त्यति सन्तोषजनक राम्रो छैन। नेता त बन्दिनँ होला, तर मेरो चाहिँ सोच समाजमा समाज सेवा गरेर दुखी दाखीलाई चाहिँ हेल्प गरेर होइन, राम्रो कार्यमा, सामाजिक कार्यमा, राम्रो खानेपानीको पाइप छोप्ने ठाउँमा, मठ मन्दिरको चाहिँ छानो हाल्ने ठाउँमा र भोका नाङ्गा असहाय निमुखालाई यसो तातो पानी खुवाउने ठाउँमा सामेल भएर बाँच्ने धोको यो देशमै आएर त्यस्ता संस्थाहरूमा आबद्ध भएर बस्ने रहर चाहिँ छ मलाई।
त्यो पनि त नेतृत्व हो नि, होइन र?
त्यो पनि हो, एक किसिमको नै हो।
तर हजुरहरू जस्तो बुझेका मान्छेहरू आफू मात्रै सहयोग गर्न जाने, त्यो एउटा पोलिसी नीति निर्माण गर्ने ठाउँमा अलि नजाने हो भने त्यसले दिगोपन अलि पाउँदैन कि?
एकदम एकदम राइट,
त्यसैले हजुर फर्केर आइरहँदाखेरि यहाँको हामीले एउटा मेयरको रूपमा देख्न पाए, त्यहाँ हजुरले देखेका जानेका भोगेका कुराहरू यहाँ लगाउनु पाए, यो समाज रूपान्तरणमा र यहाँको युवाको भविष्यको खोजीमा पक्कै पनि यहाँको लगाव रहने थियो भन्ने चाहिँ मलाई लाग्छ।
एकदम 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 धन्यवाद शिव सर। अब धेरै बस्दिनँ म, मेरो नेपाल छिटै नै फर्किन्छु म। केही समयको बसाइपछि मेरो कान्छो छोराको एउटा उसको जिम्मेवारी उसित बस्ने एउटा साथी सङ्गिनीको व्यवस्था मिलाइदिइसकेपछि अहिले उसलाई मातापिताको आशीर्वाद चाहिँ भनौँ साथ सपोर्ट चाहिएको छ। त्यसपछि म नेपाललै फर्किने हो र तपाईँले भने जस्तै अब हेरौँ समयले कतिको साथ दिन्छ के दिन्छ, अब केही गरेरै यही समाजमा, यही माटोमा, यही देशमै आएर यहाँहरूकै आसपासमै रहेर केही गरेर अघि बढ्ने सोच मैले राखेको छु।
पक्कै पनि यहाँको सोच सार्थकतामा बदलिनेछ। आज हजुर यहाँ नभए पनि जहाँ हुनुहुन्छ धेरैको घाउमा मलम लगाउनको लागि, भोकाहरूको पेट भर्नको लागि, नाङ्गाहरूलाई आङ भर्नको लागि यहाँले धेरै सहयोगहरू गरिरहनु भएको छ। विदेशमा बस्दा होस् या स्वदेशमा रहँदै गर्दाखेरि होस्, आज हजुरले गरेका ती कर्महरू आफैले बोलेको हामीले देख्न पाएका छौँ र हजुरको यो भाव, यो शुभ भाव अझ बढ्दै जाओस्, हजुरले गरेका यी कर्महरूले अझै धेरै सार्थकता पाउन्। हामी कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट यहाँलाई हार्दिक बधाई र शब्दरूपी सम्मान पनि व्यक्त गर्दछौँ।
धन्यवाद। र यो हाम्रो कर्मको कुरामा चाहिँ आएर हामीले मेरो आफ्नो दुई शब्द, दुईटा कुरा, दुई चाहिँ वचन राख्ने अवसर दिनुभयो। यसको लागि शिव सर लगायत कर्मको कुरा परिवार सबै टिमलाई मेरो तर्फबाट पनि धन्यवाद।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ छौँ। अन्त्यमा हाम्रा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सबै मलाई चिन्नुहुने नचिन्नुहुने सबैमा मेरो हार्दिक नमन। र अब कर्म गर्दै जानुहोस्, कर्मको फल एक दिन तपाईँले अवश्य नै पाउनुहुनेछ। निराशा नहुनुहोस्, पछि नहट्नुहोस्। एक विषय लाग्दैमा एक्जाम दिन नछोड्नुहोस्, तपाईँ एक दिन गन्तव्य पुग्नुहुन्छ। यही नै आग्रह गर्छु सबैलाई।
पक्कै पनि जीवन भनेको पास फेल त भइ नै हाल्छ। धेरै पास भए, धेरै फेल भए, फेल हुनेले पनि सिकेको छ, पास हुनेले पनि सिकेका छौँ।
भइहाल्छ हो, फेल भयो हो।
यो सिक्ने र जित्ने अभ्यास रहेछ जीवन। त्यसैले सिक्ने र जित्ने अभ्यासमा हामी सँगै लाग्नेछौँ, लाग्नुपर्छ एकअर्कालाई उठाउनको लागि भन्ने यहाँको यो शुभभाव अत्यन्तै प्रशंसनीय छ। हजुरले अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, आएर हजुरका जीवनका भोगाई र सिकाइहरूलाई यहाँ राखिदिनु भयो। हामी कार्यक्रम कर्मका कुराको टिम अत्यन्तै आभारी छौँ र हजुर छिट्टै अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ। हजुरको यात्रा पनि शुभ रहोस् र हजुरको अमेरिकाको बसाइ पनि अत्यन्तै शुभ रहोस् भन्ने शुभेच्छा राख्दै आजलाई भने हजुरबाट बिदा हुन्छ।
शिव सर
नमस्कार।
नमस्ते।
हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी आगामी दिनहरूमा पनि यस्तै विशेष व्यक्तित्वहरूलाई लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।